नमस्कार सबैजनालाई। आज म क्लास 10 साइन्सको एउटा नयाँ च्याप्टर लिएर आएको छु, च्याप्टर 9 हिट। यसमा हामी मेनली हिट सम्बन्धी थरी थरीका कन्सेप्टहरू पढ्छौँ। अफकोर्स च्याप्टरको नाम हिट हो त त्यसै सम्बन्धी कन्सेप्ट पढ्छौँ। त यसमा मतलब पुरा पुरा कन्सेप्ट त हुँदैन, तर क्लास 10 साइन्सको सिलेबसको हिसाबले जुन जुन कन्सेप्ट छ त्यो हामी पढ्छौँ। जस्तै कुनै ग्लास छ, त्यसमा तपाईँ तातो पानी राख्नुभयो, ग्लास फुट्छ, किन? आइस जुन छ त्यो समुद्र बन्छ, त त्यो मात्र समुद्रको माथि किन बन्छ, तल किन बन्दैन, त्यो पनि पढ्नेवाला छौँ। त्यसो तपाईँ जब बिरामी हुनुहुन्छ त तपाईँलाई भिजेको कपडाबाट यसरी पुरा शरीर पोछिन्छ, किन, त्यो पनि पढ्छौँ। र साथै त्यो पढ्न हामी यो पनि पढ्छौँ कि कसरी कुनै कुराको टेम्परेचर नापिन्छ, कुनै कुरामा कति इनर्जी छ त्यो कसरी नापिन्छ, त्यसलाई पनि यसै च्याप्टरमा डिस्कस गर्नेछौँ। त्यो पुरा पुरा यही एउटा भिडियोमा डिस्कस गर्दैनौँ। आजको भिडियो त मात्र बेसिक कुरा हामी पढ्छौँ, जसमा थर्मल इनर्जी, हिट, टेम्परेचर, यो तिनवटा टर्म जुन छ त्यसको बारेमा डिटेलमा बुझ्छौँ। किनभने यो टर्म जुन छ धेरैजनाले धेरै कन्फ्युजन हुन्छ र त्यसले मैले एकै भिडियोमा नि पुरा पुरा क्लियर कट गरिदिन्छु, एक अर्कोबाट कनेक्ट गरेर भनिदिन्छु कि तिनीहरूमा डिफ्रेन्स के छ। सुरु गरौँ सबभन्दा पहिले बेसिक कन्सेप्ट एउटा थर्मल इनर्जी। यसैबाट यो पुरा पुरा च्याप्टरको के भनौँ, यो च्याप्टर पुरा पुरा त्यही कन्सेप्टबाट आधारित हुन्छ, त्यही कन्सेप्टमा भर पर्छ। सबभन्दा पहिलो थर्मल इनर्जी। ओके, के तपाईँलाई थाहा छ कि यो ब्रह्माण्डमा जति पनि कुराहरू छ, जति पनि म्याटर छ, त्यो सबै म्याटर एटमले मिलेर बनेको छ? वा त्यो पनि भन्न सक्नुहुन्छ एटमले वा मोलिकुलले मिलेर बनेको छ। ब्रह्माण्डमा जति पनि अब्जेक्ट छ त्यो सबै एटमले मिलेर बनेको छ वा मोलिकुलले पनि भन्न सक्नुहुन्छ। जस्तै यो वाटरको एउटा बोतल भइहाल्यो, यसमा वाटर छ, वाटर केबाट मिलेर बनेको हुन्छ? H2O मोलिकुलबाट। सो बेसिकली ब्रह्माण्डको जति पनि कुराहरू छ त्यो एटम वा मोलिकुल मिलेर बनेको हुन्छ। तर क्वेसन यो छ कि के यो यस्तै रहन्छ, एक ठाउँमा बसेको, यो एटम यहीँ, यो एटम यहीँ, यो एटम यहीँ, यो एटम यहीँ, के त्यस्तो हुन्छ? यो एउटा अब्जेक्ट भइहाल्यो, त्यसको भित्रको यो एटम्सहरू भइहाल्यो, के यो एटम्सहरू यहीँ बसेर रहेको हुन्छ, यहाँबाट अलिकति पनि हिलडुल गर्दैन? अब धेरैजनालाई थाहा होला, धेरैजनालाई थाहा नहोला, तर यो जुन एटमहरू छ एक ठाउँमा बसेर रहँदैन, यिनीहरू यसरी मुभमेन्ट गर्छ, यसरी मुभमेन्ट गरिरहन्छ यिनीहरू। यो यहाँ गयो, यो यहाँ गइरहेछ, यो यहाँ गइरहेछ, यो यहाँ गइरहेछ, यो यहाँ गइरहेछ, यहाँबाट यो ठक्कर खायो, फेरि यहाँ आयो, ठिक छ, यो ठक्कर खायो र यहाँ गयो, यो गयो, यहाँ आयो, यहाँ ठक्कर खायो, फेरि यहाँबाट यहाँ आइसक्यो, फेरि यहाँबाट ठक्कर जान्छ, यहाँ जान्छ, फेरि यो यहाँ ठक्कर खायो, यहाँ ठक्कर खायो, यहाँबाट यहाँ गयो, फेरि यो यहाँ ठक्कर खायो, यहाँबाट यहाँ गयो, यसरी तगरम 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 खेलिरहन्छ यिनीहरू। हरेक अब्जेक्टमा त्यस्तै हुन्छ। कुनै कुनै अब्जेक्टमा अलिकति कमै डिस्टेन्समा तगरम तगरम खेल्छ भनेको भाइब्रेसन गर्छ, कुनै कुनै अब्जेक्टमा धेरै ठुलो ठुलो डिस्टेन्समा यसरी ट्राभल गर्छ तिनीहरूले। सो बेसिकली यस्तो हुन्छ कुनै पनि म्याटरको भित्र। अब यसले अझ डिटेलमा बुझ्नको लागि नि म बेसिकबाट नै स्टार्ट गरिरहेको छु, ठिक छ नि। सिम्पल एउटा एटमबाट, यस्तै धेरैवटा एटम भइहाल्छ, कन्फ्युजिङ हुन्छ। सिम्पली एउटा एटमबाट म सुरु गरेको छु कि यो भाइब्रेसन एक्चुअली काम कसरी गर्छ। यो मान्नुहोस् एउटा अब्जेक्ट भइहाल्यो, यो अब्जेक्ट मात्र एउटा एटमले मिलेर बनेको छ, ठिक छ, ओके। यसलाई कहीँबाट बाहिरबाट इनर्जी मिल्यो, इनर्जी फ्रम आउटसाइड। अब यो कहाँबाट मिल्यो, कसरी मिल्यो, धेरै तरिकाहरू छ। हामीले नै बाहिरबाट इनर्जी दिदियो वा नेचरमा यस्तै नै इनर्जी छरिएको हुन्छ, यो लाइट इनर्जी छरिएको छ, कसैले साउन्ड इनर्जी छरिएको हुन्छ, कहीँ हिट इनर्जी छरिएको छ, थरी थरीका इनर्जीहरू छरिएर रहेको छ। त त्यही मध्ये कुनै एउटा इनर्जी यसले यो एटमलाई मिल्यो, ठिक छ। अब यो इनर्जी के हुन्छ नि, फोर्सको रूपमा कन्भर्ट हुन्छ, ठिक छ। यो फोर्सको रूपमा यसरी कन्भर्ट भयो, यसलाई म फोर्स लेखिरहेको छैन, तर यसरी फोर्सको रूपमा यो कन्भर्ट हुन्छ। यो इनर्जीले फोर्स दिन्छ यो एटममाथि। अब के हुन्छ, यो एटम जुन छ यसरी इनर्जी फोर्सको कारणले अगाडि मुभ गर्छ र यो मुभ गरेर यहाँ ठक्कर खान्छ। अब ठक्कर खाएपछि के हुन्छ नि, यो जुन इनर्जी छ त्यो ट्रान्सफर हुन्छ, यो जुन यसको इनर्जी छ त्यो यसमा ट्रान्सफर हुन्छ, ठिक छ, यो वालमा। तर हामी मानिरहेछौँ कि यो पुरा पुरा वाल नै एउटा सिङ्गल एटम हो कि होइन, हामी मानिरहेछौँ त्यस्तो एक्जिस्ट गर्न सक्दैन, तर म मानिरहेको छु। त यहाँ इनर्जी ट्रान्सफर हुन सक्दैन किनभने यो बेसिकली केही छँदै छैन, यहाँ मानिरहेछौँ। त यहाँ इनर्जी ट्रान्सफर हुन सक्दैन भनेको यो इनर्जी जुन छ त्यो यसैसँग रहन्छ, जसको कारणले फेरि यहाँबाट यहाँ ठक्कर खान्छ, फेरि इनर्जी ट्रान्सफर भइरहेको छैन यसको, फेरि यहाँबाट यहाँ ठक्कर खान्छ, फेरि इनर्जी ट्रान्सफर भइरहेको छैन यसले, फेरि यहाँबाट यहाँ ठक्कर खान्छ, अनि यस्तै पुरा पुरा तिग्रम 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 यस्तै भइरहन्छ। बुझ्नुभयो कि इनर्जी ट्रान्सफर नहुनाको कारणले यो एटम छ कहिले पनि रुकि नै रहेको छैन, यसरी तिग्रम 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 गरिरहेको छ डिफ्रेन्ट डिफ्रेन्ट डाइरेक्सनमा, ऱ्यान्डम डाइरेक्सनमा, त्यसैले त्यसलाई भाइब्रेसन भन्छौँ हामी। अब यो एउटा भइहाल्यो। अब दुईटाको कुरा गरौँ। मानिलिनुहोस् दुईटा एटम कुनै अब्जेक्ट छ, त्यो दुईवटा एटमले बनेको छ। अब बाहिरबाट इनर्जी आयो, यसलाई पनि मिल्यो, यसलाई पनि मिल्यो। अब यसले यो पनि फोर्स जेनेरेट गर्यो, यो पनि फोर्स जेनेरेट गर्यो, ठिक छ। अब यिनीहरू यसरी मुभ गर्छ, यसरी ठक्कर खायो, यो यहाँ गयो, यो यहाँ गयो, यो यहाँ फेरि गयो, अनि यो पनि यहीँ आयो, यो दुवै कन्ट्याक्टमा आइहाल्यो। अब के हुन्छ, यो दुवै जब कन्ट्याक्टमा आयो त यससँग पनि इनर्जी छ, यससँग पनि इनर्जी छ। पहिला पहिला ट्रान्सफर भइरहेको थिएन किनभने हामी मानेको थियो कि यहाँबाट ट्रान्सफर हुन सक्दैन, इमेजिनरी लाइन हो त्यसैले। तर अब तिनीहरू दुवैमा ट्रान्सफर इनर्जी हुन सक्छ। सो यसले आफ्नो इनर्जी यसलाई दिइदिन्छ, यसले आफ्नो केही इनर्जी यसलाई दिन्छ। सो बेसिकली अहिले पनि यिनीहरू भाइब्रेसनमा रहन्छ तर डिफ्रेन्ट इनर्जीको साथले, ठिक छ नि, किनभने अलिकति ट्रान्सफर खेलिदियो तिनीहरूले, तर पनि इनर्जी त लास्टमा यिनी यो दुवैसँग नै छ, त भाइब्रेसन यिनीहरूको पनि चलिरहन्छ, यिनीहरूको पनि भाइब्रेसन कहिले रुक्दैन, ठिक छ। त बेसिकली यो भयो। अब यसैलाई ठुलो मात्रामा हेर्ने हो भने जस्तै यसरी धेरैवटा छ, टाढा टाढा इनर्जी यिनीहरूले मिल्यो, तिनीहरूले यसरी तग्रम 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 तिग्रम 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 खेलिरहन्छ खेलिरहन्छ, ठिक छ नि। यो भित्रको यस्तै खेलिरहन्छ खेलिरहन्छ, अनि बाहिरको जुन एटम हुन्छ, ठिक छ नि, यो मानिलिनुहोस् अब रियल एउटा भाँडाको कुरा गरौँ भने त्यो रियल भाँडा पनि एटमले मिलेर बनेको हुन्छ। अब के हुन्छ, यो जब भित्रको मोलिक्युलले बाहिरको मोलिक्युलले यसरी ठक्कर हान्छ, त्यो यो जुन ठक्कर छ एनर्जी छ त्यो यसमा ट्रान्सफर हुन्छ र यो जुन इनर्जी छ त्यो बाहिर यसले ट्रान्सफर गरिदिन्छ एयर मोलिकुल्सहरूमा, यो भाँडाबाट बाहिर इनर्जी ट्रान्सफर गरिदिन्छ यसले। त्यसले गर्दा बिस्तारै बिस्तारै यिनीहरूको भाइब्रेसन स्लो हुँदै जान्छ, ठिक छ नि। त त्यो हिसाबले यदि यो इनर्जी ट्रान्सफर नगरेको भए यिनीहरू लगातार त्यही भाइब्रेसनले यताउता झुमी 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 गरिरहेको हुन्थ्यो। अब सबै अब्जेक्टमा यस्तै छैन कि पुरा पुरा भाँडाभरि यसरी भाइब्रेसन गर्छ, कुनै कुनै अब्जेक्टमा रेस्ट्रिक्टेड मुभमेन्ट हुन्छ, यसमा त फ्री मुभमेन्ट छ, पुरा पुरा जहाँ मन गर्छ त्यहाँ मुभ गरिरहेछ तिनीहरूले। कुनै कुनै अब्जेक्टमा रेस्ट्रिक्ट हुन्छ, जस्तै मान्नु नि यस्तो एटमको अरेन्जमेन्ट छ कुनै कुनै अब्जेक्टमा, जस्तै यो भाँडोको लाइनिङ हुन्छ, कम्प्याक्ट एटमको अरेन्जमेन्ट। अब यसले के फरक पर्छ, अब तपाईँ यसले इनर्जी दिनुभयो जुन पनि डाइरेक्सनबाट, मानिलिनुहोस् यो डाइरेक्सनमा सबैजनाले यसले इनर्जी मिल्यो, अब के हुन्छ, बढीभन्दा बढी के हुन्छ, यो यहाँबाट यहाँ आउँछ, फेरि ठक्कर खान्छ, फेरि उल्टो डाइरेक्सन, फेरि यहाँ ठक्कर खान्छ, फेरि यहीँ आउँछ, यसरी यताउता गर्छ, अलिकति टेढो आयो इनर्जी त यताउता गर्छ। मतलब कि यही यसको फिक्स एउटा प्लेस बनिरहेछ जहाँ यसले तिग्रम तिग्रम खेलिरहेको छ। त्यही इमेजिनरी प्लेस यहाँ बनाएको थिएँ मैले, त्यही एउटा ठाउँमा तिग्रम तिग्रम खेलिरहेछ यसले।
फेरि यसको पनि आफ्नो एउटा स्पेस छ जहाँ तिग्रम तिग्रम खेलिरहेछ, तर बडी ठाउँमा पुरा पुरा फ्रिली मुभ गर्न सकिरहेछ नि, यही ठाउँमा मुभ गर्न सकिरहेको छ भनेको यसको रेस्ट्रिक्टेड मुभमेन्ट छ के। यो हिसाबले पनि भाइब्रेसन हुन सक्छ। अब यसको त यति बढी छ नि, कुनै कुनै अब्जेक्टमा नि यति कम्प्याक्ट हुन्छ नि त्यो अब्जेक्ट, अलिकति सानो गरौँ, कुनै कुनै अब्जेक्ट यति कम्प्याक्ट हुन्छ, कुनै कुनै अब्जेक्ट यति कम्प्याक्ट हुन्छ नि कि अलिकति मात्र भाइब्रेसन हुन्छ, तर भाइब्रेसन पक्का हुन्छ, यो ध्यान राख्नु होला। भाइब्रेसन पक्का हुन्छ, तर कुनै कुनै अब्जेक्टमा अलिकति, कुनै कुनैमा बढी, कुनैमा धेरै बढी, त्यस्तो टाइपको। सो बेसिकली यहाँ हामी भाइब्रेसन सबै कुरामा हुन्छ, सबै अब्जेक्टको भित्र एटम हुन्छ, त्यो एटम जहिले पनि भाइब्रेसनमा हुन्छ, यो हामी बुझिसक्यौँ। अब यो भाइब्रेसनलाई हामी अर्को भाषामा, राम्रो भाषामा काइनेटिक इनर्जी भन्छौँ। अब यसलाई काइनेटिक इनर्जी किन भनिरहेछौँ? बेसिकली यो इनर्जी भित्र गइरहेको छ, भित्र गएपछि त्यो एटमलाई मुभ गरिरहेछ। कुनै पनि कुरा मुभ गर्छ त त्यसमा कुन इनर्जी आउँछ? यो बेसिकली बाहिरको इनर्जी यो अब्जेक्टलाई मुभ गरिरहेछ भनेको त्यो बाहिरको इनर्जी यो अब्जेक्टको इनर्जीको भित्र छ र त्यो इनर्जीले के गरिरहेछ? अब्जेक्टलाई, I mean एटमलाई मुभ गरिरहेछ। त त्यो इनर्जीलाई हामी काइनेटिक इनर्जी भन्न सक्दैनौँ। काइनेटिक इनर्जी भनेको कुनै पनि इनर्जी जसले मुभमेन्टमा हेल्प गर्छ। सो बेसिकली यसमा जुन इनर्जी आएको छ त्यो मुभमेन्टमा हेल्प गरिरहेछ, त्यसलाई हामी काइनेटिक इनर्जी भन्न सक्छौँ। अनि त्यसैको कारणले यो सब भाइब्रेसन भइरहेको छ, ठिक छ नि। सो बेसिकली यसलाई हामी काइनेटिक इनर्जी भन्न सक्छौँ। अब यो काइनेटिक इनर्जी छ नि नि, त्यो सब एटमको डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। जस्तै यो मान्नुहोस् अलिकति कचमच मुभमेन्ट आइरहेको छ, ए रहन दिनुहोस्। यस्तै काइनेटिक इनर्जी हुन्छ त्यो यो एटम, यो एटम, यो एटम, यो एटम, यसको डिफ्रेन्ट, यसको डिफ्रेन्ट, यसको डिफ्रेन्ट, यसको डिफ्रेन्ट, यसको डिफ्रेन्ट, यसको डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। यसको यदि 5 जुल इनर्जी छ काइनेटिक, त्यसको 3 हुन सक्छ, यसको 2 हुन सक्छ, यसको 4 हुन सक्छ, यसको 3 हुन सक्छ, यसको 2 हुन सक्छ। सबैको बराबर हुनु कुनै जरुरी छैन, डिफ्रेन्ट डिफ्रेन्ट इनर्जी हुन सक्छ, तर टोटल इनर्जी हामी नाप्न सक्छौँ। So basically kinetic energy different different हुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट एटमको डिफ्रेन्ट डिफ्रेन्ट काइनेटिक इनर्जी। अब हामी के कुरा हेर्न सक्छौँ, यो थरी थरीको एटमको डिफ्रेन्ट हुन्छ, तर समष्टिक रूपमा भनेको एउटा कम्प्लिट होलमा, भने कम्प्लिट पिक्चर यदि हेर्ने हो भने, यसको एउटा यदि कम्प्लिट पिक्चर हेर्ने हो भने यो टोटल इनर्जीले नि डिसाइड गर्छ त्यो अब्जेक्टको प्रोपर्टी कति हुन्छ, प्रोपर्टिज I mean कस्तो हुन्छ, यसको भित्र कति इनर्जी छ नि त्यसैले डिसाइड गर्छ त्यो अब्जेक्टको प्रोपर्टिज कस्तो हुन्छ, कि त्यो सलिड हुन्छ। जस्तै यो सलिडको इक्जाम्पल भइहाल्यो, कम भाइब्रेसन छ, कम भनेको कम काइनेटिक इनर्जी छ, त्यसैले सलिडको प्रोपर्टी हराउँछ। त्यस्तै त्यो लिक्विड हुन्छ कि अरू कुनै हुन्छ, यसमा अलिकति बढी भाइब्रेसन छ त यो लिक्विडको इनर्जी दर्शायो। अनि यसमा पुरा पुरा फ्री मुभमेन्ट छ त त्यो ग्यासको प्रोपर्टी हराउँछ। सो बेसिकली त्यो भित्र अब्जेक्टभित्र एटमहरूको कति भाइब्रेसन भइरहेको छ भनेको कति काइनेटिक इनर्जी छ समष्टिक रूपमा ओभरअल टोटल लेखिदिउँ, टोटल काइनेटिक इनर्जी कति छ त्यो हिसाबले प्रोपर्टिजहरू डिसाइड हुन्छ अब्जेक्टको, कि त्यो सलिड छ, लिक्विड छ, ग्यास छ वा तातो छ, चिसो छ, त्यो हिसाबको डिफ्रेन्ट त्यसमा थरी थरीको प्रोपर्टिज हुन्छ, त्यो डिसाइड हुन्छ। त्यो टोटल काइनेटिक इनर्जी पढ्नु जरुरी छ। त हामी टोटल काइनेटिक इनर्जी अरू एउटा नामले चिन्छौँ, यही टोटल काइनेटिक इनर्जी नै हो, त्यसैले एउटा अलग नाम दिन्छौँ थर्मल इनर्जी। ठिक छ, केही खासै कुरा छैन, यही काइनेटिक इनर्जीले हामी एउटा नाम दिए थर्मल इनर्जी। यसले राम्रोसँग बुझ्नुहोस् एकचोटि अझ। यो एटम छ, बाहिरबाट कुनै डिफ्रेन्ट काइन्ड अफ इनर्जी आयो, यो इनर्जी यसमा ठक्कर खायो, यो इनर्जी केमा कन्भर्ट भइहाल्यो? काइनेटिक इनर्जीमा। यो जुन इनर्जी थियो त्यो काइनेटिक इनर्जीमा कन्भर्ट भइहाल्यो। अब यो एउटै छ, मान्नुहोस् यहाँ 3-4वटा राखिदिनुहोस्, त यसको पनि आफ्नो इनर्जी, यसको पनि आफ्नो इनर्जी सबै आयो। अब यसको डिफ्रेन्ट इनर्जी, यसको डिफ्रेन्ट इनर्जी, यसको डिफ्रेन्ट, यसको डिफ्रेन्ट, यसको डिफ्रेन्ट। अब यो सबैको काइनेटिक इनर्जी मिलेर यो सबै यो काइनेटिक इनर्जी मिलेर टोटल काइनेटिक इनर्जी हो। त्यही टोटल काइनेटिक इनर्जीलाई हामी भनिदिन्छौँ simply thermal energy. So basically यो बाहिरबाट जुन इनर्जी आएको छ काइनेटिक इनर्जी छ र थर्मल इनर्जी सेमै कुरा हो, डिफ्रेन्ट डिफ्रेन्ट सिचुएसनमा त्यसको डिफ्रेन्ट डिफ्रेन्ट नाम छ। अब यसमा टोटल थर्मल इनर्जी कसरी निकाल्न सक्छौँ? पुरा जोड दिनुहोस्। 5 মানে थर्मल इनर्जी कसरी निकाल्ने, टोटल काइनेटिक इनर्जी वा थर्मल इनर्जी कसरी निकाल्ने, जोड दिनुहोस् सबैले। 5 + 3 + 4 + 2 + 3 + 2 कति आयो? 5 3 8, 8 4 12, 12 2 16, 12 2 16, 12 2 14, 14 3 17, 17 2 19, 19 जुल थर्मल इनर्जी आयो। अब यसलाई एकचोटि राम्रोसँग डेफिनेसनमा लेखिलियो, ठिक छ, यो मेटाइरेजमा। The sum of the kinetic energy of the sum of the kinetic energy of the atoms वा molecules, atoms or molecules is the thermal energy, is the thermal energy. Simple definition. पुरा पुरा जति पनि काइनेटिक एनर्जी छ सबै एटमको त्यसलाई सम गरिदिनुस्, तपाईको थर्मल एनर्जी निस्किहाल्छ। यसको युनिट के हुन्छ? के हुन्छ? जुल। यो पनि त एक किसिमको इनर्जी नै हो, सबै इनर्जीको युनिट जुल नै हुन्छ। यो एसआई युनिट, सिजिएस युनिट यसको क्यालोरी हुन्छ, ठिक छ नि। यो सिजिएस युनिट हो, यो एसआई युनिट हो। यो भइहाल्यो तपाईको के भन्नु थर्मल एनर्जीको कन्सेप्ट। म अलिकति इङ्क रिफिल गरिरहेछु, नत्र भने पुरा पुरा हेर्न नै बन्द भइहाल्छ। Okay, let's go to next concept. अब यसमा मलाई तपाईँले के बुझाउनु थियो नि, एउटा सिम्पल क्वेसन गर्नु थियो। क्वेसन नम्बर 1 लिनुहोस्, ठिक छ नि। आफ्नो दिमागलाई लगाउनु होला, आफ्नो दिमागको बुद्धिको युज गरेर यो क्वेसनलाई जवाब दिनु होला। मैले 3वटा ग्लास लिएको छु, ठिक छ। एउटा ग्लासमा यो तिनवटा पहिले ग्लास बनाइलियो, 1 2, यो तिनटै ग्लास बराबर छ, 3, तीनवटा मैले ग्लास लिएँ। एउटा ग्लासमा मैले पानीले यसरी तताएँ, यसमा पानी तताएँ र यो तातेको पानी यसमा राखिदिएँ। सो बेसिकली यसमा हट वाटर छ वा ल्युक वार्म वाटर धेरैजनाले यसलाई भन्छ, म सिम्पली हट वाटर लेखिरहेको छु। यसमा मैले के गरेँ, सिम्पली धारा खोलेँ अनि यसमा पानी जम्मा गरिलिएँ। सो बेसिकली यसमा नर्मल वाटर छ। यसमा मैले के गरेँ, यो जुन यसमा पानी भरेँ, ट्याप वाटरबाट पानी भरेँ, फ्रिजमा राखिदिएँ अनि फ्रिजमा राखेबाट निकालेँ यसले, भनेको यसमा कोल्ड वाटर छ। ओके, यसमा तपाईँ भन्न सक्नुहुन्छ यसको इनर्जी जुन थर्मल इनर्जी छ त्यो कसको बढी हुन्छ भन्न सक्नुहुन्छ? ट्राई गर्नुहोस् त। सिम्पल कन्सेप्ट छ। थर्मल इनर्जी भनेको के हो? बाहिरबाट जुन इनर्जी छ त्यही इनर्जी हो। बाहिरबाट जुन इनर्जी छ त्यो काइनेटिक इनर्जीमा कन्भर्ट भयो, त्यही काइनेटिक इनर्जी सबैको यदि एटमको लियो त त्यसलाई थर्मल इनर्जी भन्ने। त यसमा कसमा बाहिरको इनर्जी बढी छ? अफकोर्स हट वाटरको, किनभने हट वाटरबाट हट वाटर गर्न के गरिरहेछौँ हामी, बाहिरबाट इनर्जी दिइरहेको छौँ। यो त नर्मल इनर्जी हो, यसबाट त इनर्जी हामी निकालिरहेछौँ, त अभियसली यसको थर्मल इनर्जी बढी छ। नेक्स्ट कन्सेप्ट, एउटा मैले कलर लिएँ, ठिक छ नि, यो एउटा चम्चामा कलर लिएँ, रङ, त्यसलाई मैले यसमा मिसाएँ, त्यसलाई यसमा पनि मिसाएँ।
त्यसलाई यसमा पनि मिसायो। क्वेसन यो छ, यो तीनवटै मध्ये कसमा कलर सबभन्दा छिटो मिसिन्छ? फास्टेस्ट मिक्सिङ कसमा हुन्छ? I, I I कि I I I? Try गर्नुहोस्, कसमा हुन्छ? अलिकति बुद्धि लगाउनुहोस्, कन्सेप्ट मैले जुन पढाएको छु नि त्यसैसँग अलिकति बुद्धि लगाउनुहोस्। भयो, हेर्नुहोस् केही खासै यसमा गाह्रो छैन। थर्मल इनर्जी यसको बढी छ, हामीले थाहा लागिहाल्यो। र थर्मल इनर्जी के गरिरहेको थियो? जुन भित्रको एटम थियो त्यसको भाइब्रेसन बढाइरहेको थियो, बढाइरहेको थिएन, भनेको धेरै छिटो छिटो मुभ गर्छ। र यो कलर पनि एटमले बनेको हुन्छ कि हुँदैन? मानिलिनुहोस् कलरको एटम हो, यो वाटरको एटम भइगयो। अब यसमा छिटो छिटो मुभ गरेपछि यो कलरको एटम, यो वाटरको एटम, यो कलरको एटम, यो वाटरको एटम, यो कलरको एटम, यो वाटरको एटम। अब यो वाटरको एटम बढी तातोको छ भनेको छिटो छिटो मुभ गरेपछि यसरी अब छिटो छिटो मुभ गर्छ, के गर्छ? यो कलरको एटमसँग छिटो छिटो ठक्कर खान्छ र यसलाई यताउता बढी पठाउँछ, भनेको यो धेरै फास्ट मिक्स हुन्छ। यो नर्मल तरिकाले मिक्स हुन्छ, यो स्लो मिक्स हुन्छ। So fastest mixing I number hot वाटरको हुन्छ। सो बेसिकली यसबाट मैले कुन कन्सेप्ट दिन चाहिरहेको थियो? Concept number 1, more the thermal energy, more the vibration. Okay, जति बढी थर्मल इनर्जी छ त्यति बढी भाइब्रेसन। वा यसले उल्टा पनि लेख्न सक्नुहुन्छ, जति बढी भाइब्रेसन इनर्जी छ, जति बढी भाइब्रेसन छ त्यति नै बढी थर्मल इनर्जी छ, उल्टा लेख्न सक्नुहुन्छ, कुनै प्रब्लम छैन त्यसमा। यो भइहाल्यो पहिलो क्वेसन। अब दोस्रो क्वेसनतर्फ लागौँ। क्वेसन नम्बर 2। यसलाई अलिकति तल राख्यो किनभने दोस्रो पोइन्ट पनि लेख्नु छ। क्वेसन नम्बर 2 मा के म लेख्दैछु, यो मान्नुहोस् यो एउटा सानो ग्लासको बोतल लिएँ मैले, एउटा ठुलो लिएँ। यसमा पनि मैले नर्मल वाटर राखेँ वा मान्नुहोस् हटै वाटर राखेँ। पहिला पहिला नर्मल वाटर नै ट्राई गरौँ। यसमा पहिले नर्मल वाटर राखेँ भनेको ट्यापको वाटर, ट्याप वाटरलाई मैले नर्मल वाटर भन्छौँ हामी, अनि हट वाटरलाई ल्युक वार्म वाटर भन्छौँ, कोल्ड वाटरलाई कोल्ड नै वाटर भन्छौँ हामी। यो नर्मल वाटर भइहाल्यो। अनि यो एउटा बकेट हो, पुरा पुरा बाल्टी हो, यसमा पनि हामीले सेम नर्मल वाटर नै राख्यौँ, भनेको ट्यापको वाटर। क्वेसन यो छ, कसमा बढी थर्मल इनर्जी हुन्छ? थर्मल इनर्जी कसको बढी छ? एकचोटि दिमाग लगाउनुहोस्, ठिक छ नि। पहिलोवाला यही पोइन्ट युज गरेर तपाईँ दिमाग लगाउन सक्नुहुन्छ त ट्राई गर्नुहोस्। यो पोइन्ट होइन, काइनेटिक इनर्जीवाला पोइन्ट दिमाग लगाइरहेछ। हेर्नुहोस् यसमा के, यसमा र यसमा डिफ्रेन्स के छ? सेम वाटर छ, त्यो त डिफ्रेन्स भएन। डिफ्रेन्स के छ कि यसमा कम वाटर छ, यसमा बढी वाटर छ, भनेको यसमा बढी कम एटम छ। मान्नुहोस् यसमा 100 एटम छ भनेको यसमा 1000वटा एटम छ। त यसले के फरक पर्छ? 100 एटम छ त 100वटा एटमसँग मात्र काइनेटिक इनर्जी छ, 1000 एटम छ त 1000वटा एटमसँग काइनेटिक इनर्जी छ, र दुवैको त सेम हुन्छ किनभने दुवै नर्मल वाटर छ। यसमा 100वटा एटमको काइनेटिक इनर्जी, यसमा 1000वटा एटमको काइनेटिक इनर्जी, बढी कसको हुन्छ? यसको। So basically second option correct हुन्छ। सो यसले के भन्न चाहन्छु नि म कि थर्मल इनर्जी जुन छ त्यो मात्र भाइब्रेसनमा डिपेन्ड गर्दैन, थर्मल इनर्जी मात्र मोसनमा डिपेन्ड गर्दैन, थर्मल इनर्जी मासमा पनि डिपेन्ड गर्छ, कति बढी एटम छ। So more the mass more the thermal energy. बुझ्नुभयो? जति बढी मास हुन्छ त्यति बढी थर्मल इनर्जी हुन्छ, किनभने बढी काइनेटिक इनर्जी छ एटमहरूको, बढी एटम आइहाल्यो त बढी काइनेटिक इनर्जी आइहाल्यो। यसलाई उल्टाउन फेरि सक्नुहुन्न, more the thermal energy more the mass, त्यस्तो गर्न सक्नुहुन्न, ठिक छ नि। थर्मल इनर्जी बढी भइहाल्छ, मास थोरै न बढी भइहाल्छ। यस्तै लेख्नुपर्छ यसलाई।
सो यो भइहाल्यो दोस्रो कन्सेप्ट, तपाईँको थर्मल इनर्जीको दोस्रो कन्सेप्ट भयो यसको। अब यो जुन कन्सेप्ट छ नि, more the mass more the thermal energy अनि more the thermal energy more the vibration, यसलाई हामी पछि गएर Q equal to MS T2 minus T1 यो फर्मुला छ नि, त्यसैको हिसाबले यसलाई हामी अझ पनि कन्सेप्टमा पढ्नेछौँ। तर यो यसैको कन्सेप्ट भइहाल्यो। अब नेक्स्ट #2, नेक्स्ट कन्सेप्ट हाम्रो टेम्परेचरको। नेक्स्ट हाम्रो टेम्परेचरको कन्सेप्ट। हामीले के थाहा लागिसक्यो, त्यो कुनै पनि अब्जेक्ट हुन्छ, त्यो अब्जेक्ट एटमहरू मिलेर बनेको हुन्छ, त्यो एटमहरू भाइब्रेसनमा हुन्छ भनेको काइनेटिक इनर्जी त्यसको हुन्छ र सबै एटमको काइनेटिक इनर्जी डिफ्रेन्ट हुन्छ। यसको काइनेटिक इनर्जी 5, यसको काइनेटिक इनर्जी 3, यसको काइनेटिक इनर्जी 2, यसको काइनेटिक इनर्जी 2, यसको काइनेटिक इनर्जी 3। यसले यसको टोटल काइनेटिक इनर्जी कति पुग्यो भनेको टोटल काइनेटिक इनर्जी भनेको के हो? Thermal energy. Total kinetic energy equal to thermal energy, त्यो कति पुग्यो? सबैले जोडिदिनु, 5 + 3 + 2 + 3 + 2, 5 3 8, 8 10, 10 3, 10 3 10 3 13, 13 2 15, 15 जुल इनर्जी, इनर्जीको युनिट जुल। सो टोटल यसको थर्मल इनर्जी, टोटल भन्नु नै पर्दैन, थर्मल इनर्जी यसको 15 जुल छ। तर एउटा क्वेसन दिमागमा आउँछ कि यो त 5वटा एटम छ, त यसलाई एउटा एउटा जोडेर गरिदियो हामी 15 जुल। एउटा अब्जेक्टमा रियालिटीमा हेर्नु भने ट्रिलियन्स पनि ट्रिलियन्स, बिलियन ट्रिलियन्स एटम हुन्छ, त्यो सबैको डिफ्रेन्ट डिफ्रेन्ट इनर्जी हुन्छ। त के त्यो सबैको इनर्जी बसेर गन्छौ तपाईँ बसेर गन्नुहुन्छ कि कसमा कति इनर्जी, कसमा कति इनर्जी, कसमा कति इनर्जी छ? हामी त्यस्तो गर्दैनौँ, एउटा एउटा एटमको इनर्जी हामी गन्दैनौँ। हामी के गर्छौँ, पुरा पुरा अब्जेक्टको जति पनि एटम छ त्यससँग हामीलाई थाहा छ कि डिफ्रेन्ट डिफ्रेन्ट इनर्जी छ एटमसँग, तर त्यति पनि डिफ्रेन्ट डिफ्रेन्ट हुँदैन। जस्तै यसको 3 छ नि, 3को वरिपरि हुन्छ, जस्तै यो 3.2, 2, 3.3 त्यस्तो हिसाब हुन्छ। भनेको 3 छ त 5 हुनसक्छ, तर 3 छ त एकैचोटि 50 100 हुन सक्दैन के, एउटा रेन्जमा हुन्छ। त हामी के भन्छौँ नि कि यो पुरा पुरा एटम हामी राम्रोसँग पढ्न सक्दैनौँ सबै एटमको बारम्बार पढेर त। त्यसैले हामी के गर्छौँ नि, यो सबैको एभरेज निकाल्छौँ, जति पनि अब्जेक्टमा ट्रिलियन बिलियन्स अफ एटम छ त्यो सबैको एभरेज निकाल्छौँ अनि भनिदिन्छौँ कि यही नै यसको इनर्जी हो। एकचोटि ट्राई गरौँ, यसको एभरेज निकाल्न ट्राई गरौँ, एभरेज काइनेटिक इनर्जी यसको निकाल्न ट्राई गरौँ। कसरी निकाल्छ? सिम्पल म्याथको सबैले पहिला जोड दिनुहोस्, 5 + 3 + 2 + 3 + 2 भनेको यो के भइहाल्यो? थर्मल इनर्जी भइहाल्यो। अनि त्यसले जति एटम छ, जति एटमको हामी इनर्जी जोड्यो त्यही एटमबाट डिभाइड गरिदिनु। 1 2 3 4 5, पाँचवटा एटम छ, 5ले डिभाइड गरिदिनुहोस्, कति भयो? यो 15 भइहालेछ, यो 5। So basically 3 joule energy average kinetic energy आयो। अब यो पुरा पुरा एटमलाई नि यसको डिफ्रेन्ट इनर्जी, यसको डिफ्रेन्ट, यसको डिफ्रेन्ट इनर्जी छ, तर पनि यो सबैले हामी 3 3 नै मान्छौँ। स्टडी गर्न इजी भइहाल्छ के। अनि यसले क्यालकुलेसनमा केही खास मिस्टेक पनि हुँदैन, किनभने यिनीहरूको इनर्जी नि त्यति बढी टाढासम्म हुँदैन कि, अलिकति पोइन्ट्समा डिफ्रेन्स हुन्छ, ठिक छ नि, पोइन्टमा मात्र डिफ्रेन्स छ। यो 3 छ त यो 3.1 हुनसक्छ, यो 3.2 हुनसक्छ, यो 2.9 हुनसक्छ, त्यति मात्र डिफ्रेन्स हुन्छ। त्यसैले यो 3 सबैको मान लियो त त्यति क्यालकुलेसनमा मिस्टेक हुँदैन। सो यो ओके कन्सेप्ट छ। अब के गर्छ नि, यही एभरेज काइनेटिक इनर्जी छ जुन छ, यसैले नि हामी यसैलाई नाप्नको लागि हामी टेम्परेचरको कन्सेप्ट ल्याएको छौँ। टेम्परेचरको कन्सेप्ट अब के भन्छौँ, यसको टेम्परेचर 3 जुल छ, त्यस्तो हामी भन्दैनौँ, किनभने यो मैले सिम्पल इक्जाम्पल लिएको छु, त त्यसैले 3 जुल यहाँ आएको छ। रियल अब्जेक्टहरूमा त एउटा यो एभरेज जुन आउँछ नि त 10,000, 15,000, 30,000 यसरी जुलसम्म आउँछ। भनेको ठुल्ठुलो अब्जेक्ट भयो, सानो सानो अब्जेक्टमा त कमै हुन्छ, तर ठुल्ठुलो अब्जेक्टमा लिनुभयो त धेरै ठुलो ठुलो के यो जुलमा इनर्जी आउँछ। त के गर्ने, यो इनर्जीमा नै डाइरेक्ट गरेको छ नि त, त्यस्तो हिसाबले प्रब्लम हुन्छ। त्यसैले हामी के गर्छौँ नि कि यो इनर्जीलाई नि डाइरेक्टली हामी टेम्परेचर भनिँदैन। जस्तो यो रियल अब्जेक्टमा 10,400 जुल छ त के भन्छौँ, टेम्परेचर यसको 10,400 जुल छ होइन, त्यो धेरै ठुलो नम्बर भइहाल्यो। त हामी के गर्छौँ, यसलाई भन्छौँ 1 डिग्री सेल्सियस अनि भनिदिन्छौँ कि यसको टेम्परेचर 1 डिग्री सेल्सियस, यसलाई 1 डिग्री। अब यसको 2 गुणा 20,800 जुल यदि छ त्यसलाई हामी 2 डिग्री सेल्सियस भनिदिन्छौँ, 2 गुणा यसको। त्यो हिसाबले एउटा इन्डेक्स बनाएको छौँ कि यसलाई इन्डेक्स भन्छौँ हामी कि 10लाई 1 मानिरहेछौँ, यसलाई के भन्छ 10लाई 1 मान्नुहुन्छ त यसलाई इन्डेक्स भन्नुहुन्छ, ठिक छ नि। सो एउटा इन्डेक्स बनाइदिएको छौँ इनर्जीलाई नाप्नका लागि। यसको एकचोटि डेफिनेसन लेखिदिउँ। The temperature is an index of the average kinetic energy of atoms or molecules of an object. Okay, of an object or of substance. त्यो हिसाबले temperature concept simple, average kinetic energy जति आएको छ त्यसैको एउटा इन्डेक्सवाला रूपलाई हामी टेम्परेचर भनिदिन्छौँ। अब यसको युनिटको कुरा गर्ने हो भने एसआई यसको युनिट केल्भिन हो, ठिक छ। एसआई युनिट तपाईँ धेरै हेर्नुभएकोलाई डिग्री सेल्सियसमा धेरै ठाउँमा नापिन्छ, त्यो एसआई होइन तर पनि यसको धेरै युज हुन्छ, यो सिजिएस हो। त्यस्तै एउटा अझ छ डिग्री फरेनहाइट, अरू पनि छ रोडियन डिग्री, रोनियन डिग्री, कस्तो कस्तो हुन्छ, ठिक छ नि। तर यो तिनवटा बढी फेमस छ। यसलाई बडीको टेम्परेचर भन्दैनौँ, 98.6 डिग्री फरेनहाइट छ, त्यही वाला हो। सो यसको भइहाल्यो। अब यसमा पनि क्वेसन मैले राखेको छु। क्वेसन सिम्पल क्वेसन छ, बढी खासै हार्ड छैन। क्वेसन नम्बर 1, तिनवटा ग्लास फेरि सेम साइजको छ, ठिक छ नि, सेम साइजको छ। यसमा मैले ल्युक वार्म वाटर राखेँ। अब यो त्यही हट वाटरलाई ल्युक वार्म वाटर भन्छौँ हामी। यसमा मैले ट्याप वाटर राखेँ भनेको नर्मल वाटर, यसमा मैले कोल्ड वाटर राखेँ भनेको फ्रिजको वाटर। क्वेसन यो छ कि थर्मल एनर्जी तिनटैमध्ये कसको बढी हुन्छ? यो पहिलादेखि नै यो क्वेसनको एन्सर तपाईँलाई थाहा होला कि ल्युक वार्म वाटर हट वाटरको बढी हुन्छ भनेको अप्सन I, option आईको बढी थर्मल एनर्जी हुन्छ। क्वेसन दोस्रो क्वेसन के छ, यसको टेम्परेचर यो तिनटै मध्ये टेम्परेचर कसको बढी हुन्छ? यसको टेम्परेचर बढी हुन्छ कि यसको कि यसको? धेरैजनाले अभियसली गेस गरिसकेको होला यसको बढी टेम्परेचर हुन्छ, किनभने जब थर्मल एनर्जी बढी छ भनेको पुरा पुरा टोटलमा जब इनर्जी बढी छ अनि तिनटैको साइज पनि बराबर छ, सो यसको जुन एटम छ त्यसको एभरेज पनि त बढी होला। थर्मल एनर्जी बढी छ त्यसैले एभरेज पनि बढी होला, अनि एभरेज नै टेम्परेचर हो, त अभियसली यसको टेम्परेचर बढी होला। यो हो दोस्रो क्वेसन, पहिलो क्वेसन। यसमा मैले के लेख्न सक्छु, more thermal energy more temperature लेख्न सक्नुहुन्छ, तर नलेख्नुहोस् किनभने दोस्रो जुन कन्सेप्ट मैले तपाईँले पढाउने छु त्यो यो कुरालाई खण्डित गर्न सक्छ। क्वेसन नम्बर 2, यो एउटा बाल्टी हो, यसमा वाटर राखिदिनुहोस्। यसमा तपाईँ ट्याप वाटर राख्नुभएछ, ठिक छ नि, भनेको नर्मल वाटर। एउटा ग्लास लिनुहोस् अनि त्यसमा ट्याप वाटर राख्नुहोस्, दुवै सेम वाटर राख्ने गरेको छु, सेम ट्यापबाट राखेको रहेको छौँ हामी। यो मान्नुहोस् यो ट्याप वाटर जुन छ त्यो 10 डिग्री सेल्सियस टेम्परेचरमा छ, यो पनि ट्याप वाटर 10 डिग्री सेल्सियस टेम्परेचरमा छ, भनेको सेम टेम्परेचर हामी लिएर छौँ।
क्वेसन यो छ कि यसमध्ये थर्मल इनर्जी कसको बढी हुन्छ। सेम पुरानो वाला कन्सेप्टमा हो, तर यसपालि हामी टेम्परेचरको रूपमा खेलिरहेछौँ। अभियसली सबैजनाले थाहा भएको होला कि यो ट्याप वाटरको टेम्परेचर थर्मल इनर्जी बढी हुन्छ, किनभने मास बढी छ, त्यसको कारणले काइनेटिक इनर्जी बढी एड भइहाल्छ। त्यस्तो सोच्नु भइरहेछ कि? नोप, राम्रोसँग सोच्नुहोस्। कसको टेम्परेचर ए कसको thermal, I mean thermal energy कसको बढी हुन्छ त्यो त ठिकै छ। यसको ट्याप वाटर छ, यसको पनि ट्याप वाटर छ, यसमा बढी एटम छ, त सबै एटमसँग आफ्नो आफ्नो काइनेटिक इनर्जी हुन्छ, त यसको बढी अभियसली भइहाल्छ। त थर्मल इनर्जी त पहिलोवालाको बढी छ। दोस्रो क्वेसन, टेम्परेचर कसको बढी छ? यो टेम्परेचर मैले यहाँ लेखिदिएको छु, त्यो चाहिँ सरी, यो टेम्परेचर मैले नलेख्नु पर्थ्यो। त्यो यसमध्ये यदि जे सेम टेम्परेचरमा राख्नुभयो त यसको थर्मल इनर्जी बढी हुन्छ। क्वेसन अब पल्टिरहेछु म, अब सेम थर्मल इनर्जीमा राखिदिनुहोस्। थर्मल इनर्जी अब डिफ्रेन्ट नराखेर सेम थर्मल इनर्जी गरिदिनुहोस्। यसमा पनि 10,000 जुल इनर्जी छ, यसमा पनि 10,000 जुल इनर्जी छ, सेम थर्मल इनर्जी। अब क्वेसन छ टेम्परेचर कसको बढी हुन्छ? दिमाग लगाउनुहोस्, लागिरहेछ दिमाग? अरे सिम्पल छ। टेम्परेचर मैले के भने total thermal energy by atom, number of atom कति छ भनेको नम्बर अफ एटम कति छ त्यही। थर्मल इनर्जी यसको कति छ? बढी छ, 10,000 जुल यसको छ, 10,000। अनि यसको एटम कति छ? बढी छ। त एटम बढी हुन्छ त के हुन्छ? टेम्परेचर कम हुँदैन। यहाँ हेर्नुहोस् न, यो भागामा छ त यो बढी भइहाल्यो, त टेम्परेचर कम हुन्छ कि हुँदैन? त यसको टेम्परेचर कम हुन्छ। अनि यसको एटम कम छ त यसको टेम्परेचर, यसको एटम कम छ त यसको टेम्परेचर बढी हुन्छ। यसलाई अझ राम्रोसँग बुझ्ने हो भने के हो हेर्नुहोस् न, यसमा मान्नुहोस् 1000वटा एटम छ, यसमा त मात्र 10 एटम होला मान्नु छ। त यसले यो 1000वटा एटमले कति कति इनर्जी लियो? 10,000 भागा 1000, तिनवटाले 10 जुल, हरेक एटमले 10 जुल इनर्जी लियो। यसमा हेर्नुहोस् 10,000 भागा 10, हरेक एटमले 1000 जुल इनर्जी लियो, ठिक छ नि। त त्यो हिसाबले यसको टेम्परेचर बढिहाल्यो, एभरेज यसको बढी छ, त्यसैले यसको टेम्परेचर पनि बढी भइहाल्यो। अनि यसको मान्नुहोस् 10 डिग्री होला, यसको 50 डिग्री होला। Simple concept. अब हामी नेक्स्टतर्फ पुग्छौँ। कन्सेप्ट नम्बर 3, हिट, जुन यो च्याप्टरको नाम हो, तर धेरैजनाले कन्फ्युज गर्छ कि हिट र थर्मल एनर्जी यो टोटल्ली डिफ्रेन्ट कन्सेप्ट हो। रिलेटेड छ हिट र थर्मल एनर्जी, तर सेम कुरा होइन यो। सबभन्दा पहिले यो दिमागमा राख्नु होला कि heat is not equal to thermal energy. अब यसलाई पढ्न सुरु गरौँ। मान्नुहोस् यो एउटा अब्जेक्ट छ, यो मान्नुहोस् कति 100 डिग्री सेल्सियसमा, मान्नुहोस् 100 डिग्री सेल्सियसमा छ, भनेको यसको एटम पुरा पुरा भाइब्रेसनमा रहेको छ, धेरै भाइब्रेसनमा छ। एउटा अझ अब्जेक्ट लिनुहोस् जुन योभन्दा अलिकति कम टेम्परेचरमा, मान्नुहोस् 50 डिग्री, 50 40 डिग्री मान्नुहोस्, 40 डिग्री सेल्सियस टेम्परेचरमा छ। त यो पनि भाइब्रेसन गर्छ तर अलिकति स्लो, योभन्दा अलिकति स्लो, यसको इनर्जी धेरै बढी हुन्छ, यसको इनर्जी बढी हुन्छ, यसको इनर्जी कम हुन्छ। अब यो दुवैलाई टच गराइदिनुहोस् त के हुन्छ? यो जब दुवैजना टच गर्छ त यो मान्नुहोस् तिनीहरू दुवैको बिचको वाल भइहाल्यो। अब यो दुवैजना टच गर्यो, यो कति हो? 100 डिग्री सेल्सियस, यो कति हो? 40 degree Celsius, 100 degree Celsius, 40 degree Celsius. यहाँ हेर्नुहोस् के हुन्छ। अब यससँग बढी इनर्जी छ, अभियसली बढी टेम्परेचरमा छ, सेम मास छ, त अफकोर्स यससँग बढी थर्मल एनर्जी हुन्छ। त्यससँग बढी थर्मल एनर्जी छ, थर्मल एनर्जीको कुरा नगरे एउटा एटमको कुरा गरिरहेछ त के भनौँ, एभरेज इनर्जी भनेको टेम्परेचर कुरा, यससँग बढी टेम्परेचर छ त्यो यो एटमसँग बढी इनर्जी छ अभियसली। अब बढी इनर्जी योभन्दा त बढी छ, अब बढी इनर्जी हुन्छ जब यो दुवै एकजनामा ठक्कर खान्छ, यो दुवैजनाले मान्नु यो पनि यही डाइरेक्सनमा मुभ भइरहेछ, यो दुवैजना यहाँ आएर ठक्कर खायो त के गर्छ नि, यसले आफ्नो इनर्जी यसमा ट्रान्सफर गर्न ट्राई गर्छ अनि यसले आफ्नो इनर्जी यसमा ट्रान्सफर गर्न ट्राई गर्छ र ट्रान्सफर दुवैजनाले गर्छ। तर पछि जब यो दुवैजना एक अर्कोको डाइरेक्सनको अपोजिट डाइरेक्सनमा जान्छ वा यताउता जान्छ, तपाईँ के हेर्नुहुन्छ नि कि यो जुन अब्जेक्ट रहेको थियो त्यसको इनर्जी अलिकति कम भएको छ र यो जुन अब्जेक्ट छ त्यसको इनर्जी अलिकति बढी भएको छ, किनभने यसको बढी थियो त यो बढी ट्रान्सफर गर्थ्यो, यो अलिकति मात्र ट्रान्सफर गर्न सकिरहेको छ हैन। त यो मान्नुहोस् यो 10 जुल ट्रान्सफर गर्यो, यो यसमा 10 ट्रान्सफर गर्यो अनि यो यसमा 2 ट्रान्सफर गर्यो, भनेको यसमा त 8 माइनस नै भइहाल्यो नि, यो 10 को 10 बराबर थोरै नै इनर्जी ट्रान्सफर गर्यो। सो बेसिकली त्यो यो बढीवाला इनर्जीको अलिकति कम इनर्जी भइहाल्यो अनि सानोवालाको अलिकति बढी इनर्जी भइहाल्यो, किनभने यसको बढी इनर्जी थियो त यसले बढी ट्रान्सफर गर्यो, यसको कम इनर्जी थियो त्यसले कम ट्रान्सफर गर्यो। तर यसको मतलब यो होइन कि योसँग अब कम छ योसँग बढी भइहाल्यो, लगभग लगभग बराबर भइहाल्छ कि। त्यसपछि यो सबैसँग पनि त्यही हुन्छ, यससँग बढी इनर्जी छ योसँग कम इनर्जी छ, यो ठक्कर खान्छ, यसले आफ्नो इनर्जी यसमा ट्रान्सफर गरिदिन्छ, फेरि आफ्नो आफ्नो डाइरेक्सनमा जान्छ, दुवैजनाको लगभग लगभग बराबर हुन्छ। फेरि यो पनि एटम छ, यसले आफ्नो इनर्जी यहाँ ट्रान्सफर गर्छ, दुवैजना आफ्नो आफ्नो डाइरेक्सनमा जान्छ, ठिक छ नि, आफ्नो डाइरेक्सन छ, तर यसले आफ्नो इनर्जी कम गराएर जान्छ, यसले आफ्नो इनर्जी बढी गराएर जान्छ र दुवैजनाको जुन यो नयाँ इनर्जी आएको छ त्यो लगभग लगभग बराबर हुन्छ। त्यस्तै यो एटम पनि जान्छ, अरू एटमसँग ठक्कर खान्छ अनि सबै एटमहरू यस्तै नै एक आपसमा ठक्कर खायो र बढी टेम्परेचरको एटमबाट कम टेम्परेचरको एटम इनर्जी लियो, भनेको यहाँ इनर्जी ट्रान्सफर भयो। कुन इनर्जी? Thermal energy. यसमा त थर्मल इनर्जी छ, थर्मल इनर्जी ट्रान्सफर भइहाल्यो, भनेको यो फेरि ठुलो टेम्परेचरबाट सानो टेम्परेचरमा थर्मल इनर्जी जुन छ त्यो ट्रान्सफर भयो। यही इनर्जी जुन ट्रान्सफर भएको छ, थर्मल इनर्जी जुन ट्रान्सफर भएको छ त्यसैले हामी हिट भन्छौँ। अब यो ट्रान्सफर भएपछि के हुन्छ, 100 डिग्री सेल्सियस, 40 डिग्री सेल्सियस, अब एटम बढी भइहाल्यो, इनर्जी त अघि अहिले दुवैको सेम छ र एटम बढी भइहाल्यो नि, त बिचको टेम्परेचर आउँछ एउटा, मान्नुहोस् 60 डिग्री सेल्सियस यस्तो बिचको टेम्परेचर आउँछ, 100 देखि 40 को बिचमा नै आउँछ, 100 भन्दा बढी हुँदैन, 40 भन्दा कम हुँदैन, यसकै बिचमा टेम्परेचर त्यसको आइहाल्छ। अब यो हिट के हो यसको एकचोटि डेफिनेसन राम्रोसँग लेखिदिउँ। हिट सिम्पली केही होइन, हिट सिम्पली त्यस्तो इनर्जी हो जुन ट्रान्सफर भइरहेको छ। यसलाई राम्रोसँग डेफिनेसन लेख्ने हो, the amount of thermal energy. यो थर्मल हिट केही होइन, थर्मल इनर्जी नै हो। The amount of thermal energy, तर कस्तो amount, which transmitted, the amount of thermal energy transmitted, त्यो इम्पोर्टेन्ट कुरा हो, ट्रान्समिट हुनु पर्यो तब नै त्यो थर्मल इनर्जी हामी के भन्छौँ, त्यो थर्मल इनर्जी हामी कब हिट भन्न सक्छौँ, जब त्यो ट्रान्समिट हुन्छ, त्यो कति ट्रान्समिट भएको छ त्यसैलाई हामी भन्छौँ thermal energy. I mean heat transmitted from one place to another, one place to another, one place to another due to temperature difference, due to temperature difference is called heat. ठीक छ, heat energy equal to thermal energy in transfer. ठीक छ नि, हिट जुन छ त्यो थर्मल इनर्जीको इक्वल होइन। कुनै अब्जेक्टमा कति थर्मल इनर्जी छ त्यो हामी नाप्न सक्छौँ, कुनै अब्जेक्टमा कति हिट छ त्यो सापेक्षित हुन्छ कि कति ट्रान्सफर हुन्छ त्यो अब्जेक्टबाट टसेपछि। So heat equal to not thermal energy. हामी यसलाई मेजर गर्न सक्छौँ, यसलाई पनि मेजर गर्न सक्छौँ, तर यो अब्जेक्टको फिक्स हुन्छ, यो फिक्स हुँदैन। ठिक छ नि।
मेजर नलेखौँ किनभने यसले पनि मेजर गर्न सक्छौँ। के लेखौँ? थर्मल एनर्जी जुन छ नि त्यो अब्जेक्ट हुन्छ, fix for object, fix for object। घट्न बढ्न पनि छाड्नुहोस् भनेको यो दुवै कन्सेप्ट सेम होइन, यो ध्यान राख्नु होला। थर्मल एनर्जी अब्जेक्टको भित्र हुन्छ, इनसाइड अब्जेक्ट। हिट जुन छ त्यो थर्मल एनर्जी नै हो, तर जब त्यो अब्जेक्टभन्दा बाहिर निस्किरहेको टाइममा त्यो जुन थर्मल एनर्जी छ त्यही हिट हो। सो हिट बेसिकली के हो? Heat equal to transferred thermal energy. Okay, कति इनर्जी ट्रान्सफर, थर्मल एनर्जी ट्रान्सफर भएको छ त्यही हिट हो। यसको युनिट के हो? हिट के भइहाल्यो? ट्रान्सफर थर्मल एनर्जी भनेको हिट पनि एउटा इनर्जी हो, त अफकोर्स यसको युनिट जुल एसआईमा, युनिटमा सिजिएसमा क्यालोरी भइहाल्छ। क्यालोरीलाई सिएलले जनाइन्छ होइन, क्यालोरीलाई कुन सिम्बलले जनाइन्छ यार, याद छैन मलाई। ठिक छ। अनि यो जुन इन्स्ट्रुमेन्ट युज गरिन्छ यो हिटलाई नाप्न, त्यसलाई हामी भन्छौँ यो टेम्परेचरलाई इन्स्ट्रुमेन्ट कुन टेम्परेचरलाई नाप्नलाई थर्मोमिटर युज गर्छौँ, त्यो लेख्न बिर्सिहाल्यो। अनि यो हिटलाई मेजर गर्न क्यालोरीमिटर हामी युज गर्छौँ, क्यालोरीमिटर। सिम्पल कन्सेप्ट बुझ्नुभयो। अब यसमा एउटा मेन कन्सेप्ट तपाईँले मलाई के बुझाउनु थियो नि, टेम्परेचर डिफ्रेन्स। टेम्परेचर डिफ्रेन्स हुनु भने एउटा 50 डिग्री सेल्सियस छ, एउटा 100 डिग्री सेल्सियस यस्तो हुन्छ। यो मानिलिनुहोस् 100 डिग्री सेल्सियस छ, त यो पनि यदि 100 डिग्री सेल्सियस भयो नि त्यो इनर्जी ट्रान्सफर नै हुँदैन। यो यदि 90 डिग्री सेल्सियस छ तब गएर मात्र इनर्जी ट्रान्सफर हुन्छ, भनेको टेम्परेचर डिफ्रेन्स हुन्छ। यहाँबाट इनर्जी यहाँ ट्रान्सफर हुन्छ, कबसम्म ट्रान्सफर हुन्छ? जब बिस्तारै बिस्तारै यसको इनर्जी घट्छ त यसको टेम्परेचर घट्छ। मान्नुहोस् 99 भइहाल्यो, यसको 91 भइहाल्यो, यसको 98 भइहाल्यो, यसको 92 भइहाल्यो, यसको 97 भइहाल्यो, यसको 93 भइहाल्यो, यसको 94 96 भइहाल्यो, यसको 94 भइहाल्यो, यसको 95 भइहाल्यो, अनि यसको पनि 95 भइहाल्यो। अब इक्वल भइहाल्यो, इनर्जी ट्रान्सफर बन्द। बुझ्नुभयो? त टेम्परेचर डिफ्रेन्स हुनु पर्यो तब गएर नै इनर्जी ट्रान्सफर हुन्छ। अब यसमा धेरैजना कन्फ्युजन के भइहाल्छ, थर्मल एनर्जीबाट त यिनीहरू कन्फ्युज भइहाल्छ कि मान्नुहोस् मैले यो एउटा ठुलो अब्जेक्ट लिएँ, यो एउटा सानो अब्जेक्ट लिएँ, यो पनि 10 डिग्री सेल्सियस टेम्परेचरमा छ, यो पनि 10 डिग्री सेल्सियस टेम्परेचरमा छ। ओके, 10 डिग्री 50 डिग्री मान्नुहोस्, 50 डिग्री 50 डिग्री सेल्सियस टेम्परेचरमा छ। यो ठुलो अब्जेक्ट, यो सानो अब्जेक्ट। क्वेसन यो छ के यहाँ इनर्जी ट्रान्सफर हुन्छ, के यहाँ हिटको कन्सेप्ट आउँछ? यहाँ त हिटको कन्सेप्ट बन्द भइहाल्यो एकैचोटि, जब टेम्परेचर डिफ्रेन्स खतम तब हिटको कन्सेप्ट बन्द। के यहाँ हिटको कन्सेप्ट छ भनेको यहाँ इनर्जी ट्रान्सफर भइरहेको छ? दिमाग लगाउनुहोस् है। धेरैजनाले के आल्तु फाल्तु दिमाग लगाउँछ नि, एक्चुअली सही दिमाग छ लगाउनुपर्छ कि यो बढी मासवाला छ, सेम टेम्परेचर छ, त यसको थर्मल एनर्जी बढी, थर्मल इनर्जी यसको बढी, सही कुरा हो, यसको थर्मल एनर्जी कम, सही कुरा भन्नुभयो। त यसको बढी इनर्जी, बढी इनर्जीबाट कम इनर्जीमा ट्रान्सफर भयो, सही त सोच्नु भएछ। तर त्यसमा प्रब्लम के आउँछ नि, इनर्जी अब्जेक्टले ट्रान्सफर गर्दैन, एटमले ट्रान्सफर गर्छ। अनि त्यसैले एटमको इनर्जी तपाईँले हेर्नुपर्छ। त थर्मल एनर्जी जति भए पनि एटमको इनर्जी के हो? एभरेज इनर्जी, एभरेज नै इनर्जी नै हो। यो thermal energy divided by total atom, number of atom equal to average energy of atom. Average energy कति छ र त्यो एभरेज इनर्जी के हो? त्यसलाई हामी अरू नामले के चिन्छौँ? टेम्परेचरको नामले चिन्छौँ। सो बेसिकली टेम्परेचरमा डिपेन्ड गर्छ, टेम्परेचर डिफ्रेन्स हुनु पर्यो, बाँकी कुनै पनि डिफ्रेन्स छ कुनै फरक पर्दैन, किनभने एटमले इनर्जी ट्रान्सफर गरेको छ। त्यो ध्यान राख्नु होला, मात्र टेम्परेचर डिफ्रेन्स हेर्नुहोस्, भाग्य भारमा जाओस्। भयो यो, यस भयो। सो बेसिकली मलाई यो सर्टकट कन्सेप्टहरू छ, तर अलिकति बढी टाइम लागिहाल्यो यस बुझाउनमा। अब नेक्स्ट भिडियो म के ल्याउँछु, एक्सपान्सनवाला सायद, एक्सपान्सनवाला, ठिक छ। तबसम्म पढाइ गर्दै गर्नुहोस्, ठिक छ। ल।